हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईहरु लजाइराख्नु भएको छ, सबैले गाउनु भएको छैन है। उच्च स्वरमा गाउनु ल अब एकैसाथ। एकचोटि देश बनाउने हातहरू हेरौँ त।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ ससाएर आफैलाई, हातेमालो गरौँ ससाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
लाने काम भइरहेछ। ल, आज तपाईँ श्रमदानमा आउनुभयो, सधैँ आउनुहुन्छ, हरेक दिन आउनुहुन्छ?
हो नि त फेरि। नमस्कार। हजुर हजुर, म सधैँ आउने हो। होइन, हरेक त यो एक दुई महिना चाहिँ होइन, बिचमा नभए त्योभन्दा अगाडि कन्टिन्यू जस्तो थियो।
कस्तो रह्यो आजको श्रमदान?
एकदम उत्साहजनक। अनि त्यहाँदेखि पत्रकारज्यूहरू बाहिरबाट आइदिनु भयो, महावीर पुनहरू जस्तो बाहिरबाट आइदिनु भएको छ होइन, झापा इलामदेखि आइदिनु भएको छ। उहाँहरूलाई एकदम म अशोक अविरल राईको तर्फबाट धेरै धन्यवाद दिन्छु, किनभने खानेपानी हामीले खाने हो, धरानवासीले खाने हो, उहाँहरूले तपाईँहरूले खाने होइन। त्यत्रो मनको धनी पैसा डोनेसन गर्नुभएको छ, पाइप तानिदिनु भएको छ, अनि त्यहाँदेखि पाइप किनिदिनु भएको छ। आखिरी सबैलाई हामी चिन्नुहुन्न, त्यसले गर्दाखेरि सायद हामी धेरै धेरै उहाँहरूलाई धन्यवाद।
सम्पूर्ण श्रमदाताहरूलाई के भन्नुहुन्छ?
सायद हामी सबैलाई चिन्नुहुन्न पनि, उहाँहरूले हामीलाई चिन्नु पनि हुन्न, तर कसरी आएर चाहिँ एक दिन पानी पनि खानुहुन्न होइन। अनि उहाँहरू चाहिँ कस्तो त मनको धनी, यहीँ धरानमा भएको मान्छेले चाहिँ पाइप बोक्न आउँदैन, हेर्नुहोस् है, गाह्रो छ।
पसिना बगाउनु त सजिलो रहेनछ नि होइन, गाह्रो छ नि है। सास यहाँ त्यतिकै यहाँ यो जङ्गल त्यतिकै खाली हिँड्न त गाह्रो छ, पाइप तान्न कति गाह्रो छ होइन।
तर हजुर हजुर साह्रै गाह्रो छ।
यो यस्तो महान काम
पत्रकारज्यूहरूले पनि आएर तानिदिनु भयो, तपाईँहरूलाई धेरै तानिदिनु भयो, तपाईँहरूलाई धेरै मुरी मुरी धन्यवाद।
तान्यौँ, सकि नसकी तान्यौँ।
महावीर पुनलाई पनि धन्यवाद, इलामवासीलाई पनि धन्यवाद, झापावासीलाई पनि धन्यवाद। किन खाने पानी खाने भनेको चाहिँ हामीले हो, धरानवासीले हो। त धरानकै मान्छे आएर पाइप नतान्ने, बाहिरको आएर तान्ने हाम्रो निम्ति। अनि त्यहाँदेखि तान्दाखेरि उहाँहरूलाई हामी चिन्दैनौँ पनि, उहाँहरूले पैसा पनि दिने हामीलाई, पाइप पनि किनिदिने, जिन्दगीमा भेट पनि नआउन सक्छ हाम्रो। त्यसले गर्दा उहाँहरू तपाईँहरू कति ठुलो मान्छे त। त्यसले गर्दा म अशोक अविरल राईले भने र सङ्घीय सांसदज्यूलाई पनि म भन्छु, म हारेको सांसद, त्यसले गर्दा जितेको सांसदज्यूलाई पनि म एउटा सन्देश यहाँबाट के पठाउँछु भने तपाईँ पनि आएर यहाँ तानिदिनु पऱ्यो, पाइप पैसा दिनु पऱ्यो, केन्द्रको पैसा हालिदिनु पऱ्यो, किनभने यो खाने पानी भनेको सबैको।
यस्तो राम्रो काम यत्रो मेहनत गरेर यो चाहिँ पाइप तानिरहँदा, धरानवासीलाई पानी खुवाइरहँदा किन विरोध गर्छन्, किन विरोध गरेका होलान्?
हजुर होइन, त्यो चाहिँ विरोध गर्नु चाहिँ एउटा तपाईँको यो व्यक्तिगत धारणा हो यसमा त्यो हजुर
होइन हौ, सांसदहरू, वडा अध्यक्षहरू लगायत अनि मन्त्रीहरू पनि विरोध गरेका छन्।
होइन, वार्ड अध्यक्षज्यूहरूले त अब पानी खाने, हजुर अब त्यो चाहिँ नराम्रो कुरा हो, किनभने यहाँबाट म पनि सांसदको प्रत्याशी र निकै मत दोस्रो तेस्रो मत ल्याउने मान्छे हो।
अब केपी ओली प्रधानमन्त्रीले भेटै दिएन हर्क साम्पाङ मेयरलाई।
अगाडि 5 दिन त म अगाडि पनि थिएँ फेरि है। र त्यसले गर्दाखेरि उहाँहरूलाई म के भन्छु भने चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, अब किनभनेदेखि एउटा यो बालिक मताधिकारबाट उहाँहरू निर्वाचित भएको जनताको मान्छे, उहाँ चाहिँ एउटा पब्लिकको मान्छे हो भने, अभिभावक हो भने उहाँहरूले जनताको कामलाई तपाईँको तेरो मेरो नभनिकन साझा समस्यालाई सम्बोधन गर्नु पर्यो, सहयोग गर्नु पर्यो, बजेट दिनु पर्यो। किनभने यो हर्क साङपाङले मात्रै खाने पानी होइन। त्यसरी उहाँले चाहिँ बुझिदिनु भएन। त्यसले गर्दा उहाँलाई भेट नदिनु भनेको कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने म अशोक अविरल राईले ठोक्क साथ भने एउटा सानो मन र सानो हेप्नु हुँदैन, तल्लो तहको मेयर भनेर उहाँ चाहिँ केन्द्रको
ल हस् त। अनि हर्क साम्पाङले गाग्रीभित्र ढुङ्गो बोकेर आएको छ, हान्छ ढुङ्गोले भनेर भागो भन्छ, त्यस्तो
त्यो चाहिँ एकदम गलत कुरा हो। उहाँ ढुङ्गो बोक्ने मान्छे पनि होइन, गाग्रीभित्र होइन, चेक गर्ने त त्यहाँ थुप्रो थियो नि त।
ढुङ्गो बोक्ने मेयरले गाग्री, रित्तो गाग्रीभित्र ढुङ्गो बोकेर आएको छ ल, फेरि ढुङ्गै ढुङ्गोले हान्छ भनेर भागेको भन्छ अरे त।
त्यो खालि मान्छेले चाहिँ उटपट्याउ काम बोल्नु, अनि त्यहाँदेखि त्यहाँ कत्रा कत्रा स्पाईहरू तपाईँको सिआइडीहरू विशेष प्रहरीहरू हुन्छ, त्यो गाग्री खोसेर हेरेर चेक गरेर तपाईँको फेरि फिर्ता दिएर भेट दिएको भए हुन्थ्यो नि त। त यो चाहिँ एकदम
त भाग्नु चाहिँ किन भागेको?
यो श्रमदानको नाममा चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गरिरहेछ भन्ने एउटा मान्छेहरूको भनाइ छ, जुन आम मानिसहरूको भनाइ छ, त्यसमा तपाईँको भनाइ के छ?
डरले भागेको त।
भ्रष्टाचार चाहिँ मैले गरेको देख्दिनँ, किनभनेदेखि यहाँ त यस्तो दुःखदायी तपाईँको काम गरेको छ। अब युके, अमेरिका, अस्ट्रेलिया, तपाईँको उता ब्रुनाई, विभिन्न बाहिर देश छ नि, अनि त्यहाँबाट चाहिँ तपाईँको यतिसम्म गरेको छ कि मान्छेले यो कुरा सुन्यो भने थाहा पायो भने उसको मनै रुन्छ। कसरी डोनेट गरेको छ भनेदेखि यो खानेपानीको लागि आमा मर्दा, तपाईँको भाइ मर्दा त्यो चित्त दुख्दो कुरो होइन, तपाईँको त्यस्तो जोडेर ल्याएर चाहिँ यो काम गरेको छ। अनि कसले भ्रष्टाचार गर्ने गऱ्यो भने त्यही खाएको हुन्छ त। अहिले मेयरले गरेको थाहा छैन, अनि मेयरको पनि कुनै टिमको मान्छेले गर्यो भने ऊ खाएको हुन्छ। किनभने जुन हिरा जहाँ लगे पनि बल्ने हो, तपाईँले फोहोरमा लानुहोस् त्यो बलेरै छाड्छ, माथि लानुहोस् कुनै ठाउँ लानुहोस् बल्छ, तर त्यसलाई कसैले हत्केलाले रोक्नु सक्दैन प्रकाशलाई। तर तपाईँको गुहे किरालाई तपाईँले जुन ठाउँमा लानु न त्यो गनाएरै छोड्छ। त्यसले गर्दा कसैले अब त्यो भ्रष्टाचार गरेको चाहिँ मलाई चाहिँ थाहा छैन। अब भोलिको दिनमा गर्नु हो भने उहाँको जिम्मा हो। अहिलेसम्म चाहिँ त्यो मलाई थाहा नभएको कुरा।
सबैजना विरोध गर्ने एउटा बहाना मात्रै हो।
हजुर।